साथमा Quicks cheese balls, not fried, no spice, low fat. LG Smart TV, Nepal's only smart TV with Web OS. Quest International College, Gwarko, Lalitpur. Himalayan White House International College, Putali Sadak, Kathmandu. Orchid International College, Gaushala, Kathmandu. Global College International, Mid Baneshwar, Kathmandu. Kamat College, Sukedhara, Ring Road, Kathmandu. Kantipur Engineering College, Dhapakhel, Lalitpur.
पर्यटन वर्षको चर्चा अनुसार देखिएन तयारी। बढी पर्यटक आउने छिमेकी भन्दा पश्चिमा देशलाई महत्व, समस्या नरहेको पर्यटन बोर्डको दावी।
मन्त्रीकै पटक पटकको आश्वासनपछि पनि काठमाडौँमा सडकको दुरावस्था उस्तै, प्रयोगकर्तालाई शास्ति, केन्द्रले नहेरेको स्थानीय जनप्रतिनिधिको गुनासो।
महोत्तरी डठौराका बाढी विस्थापितको भएन पुनर्स्थापना। सयौं परिवारको आश्रयस्थल बन्यो रेलमार्ग, राहत वितरणमा समेत भेदभावको गुनासो।
अमेरिकी सर्वोच्च अदालतले दियो दक्षिणी सीमामा पर्खाल लगाउन छुट्याइएको बजेट खर्च गर्ने अनुमति, जित भएको राष्ट्रपति ट्रम्पको टिप्पणी।
र आइसिसी टी20 विश्वकप एसियाली छनौटमा नेपालद्वारा कुवेतमाथि 7 विकेटको जित, छनौटको सम्भावना बढ्यो, कप्तान पारसको कीर्तिमानी अर्धशतक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, Pure OPC.
आफ्नै घर आफ्नै गाडी पनि भयो, अब बचत गर्नुपर्छ, बुझ्यौ?
एनआइसी एसिया ब्याङ्कले 15वटा चमत्कारिक बचत खाताहरू सञ्चालनमा ल्याएको छ नि।
ब्याजदर चाहिँ कति हुने?
वार्षिक 6.5%।
त्यति त धेरै ब्याङ्कले दिइरहेछ त नि।
मम्मी, 6 बजिसक्यो।
नेपाली टाइम त हो नि।
आफूले ढिलो गर्ने अनि देशलाई दोष दिने।
बल्ल तिम्रो सोच बदलिँदैछ। तपाईँ पनि आफ्नो सोच बदल्नुहोस्। 18 घातक रोगहरू लागेमा 15 लाखसम्मको बिमा सुरक्षण।
15 लाख?
15 लाखसम्मको दुर्घटना बिमा, वार्षिक 1,50,000सम्मको औषधि उपचार खर्च पनि पाइन्छ।
वाउ।
नेपालमै पहिलो पटक बचत खाताबाटै मुद्दती खाताको पनि फाइदा लिन सकिने चमत्कारिक सुविधा।
यो त चमत्कारिक भन्दा नि महाचमत्कारिक रहेछ।
जाउँ, अब ढिलो भइसक्यो। सोच बदलौँ, आजै एनआइसी एसिया ब्याङ्कमा गई चमत्कारिक बचत खाताहरू खोली आफ्नो र आफ्नो परिवारको भविष्य सुनिश्चित गरौँ। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि, राम्रो पनि
राम्रो पनि हाम्रो
पनि हाम्रो पनि।
हाम्रो पनि।
पनि।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
नमस्कार।
नमस्कार, यो एपी न्युज टाइम हो।
सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ, तर त्यसको तयारी भने निकै कमजोर गतिमा भइरहेको छ। खास गरी छिमेकी देशबाट सबभन्दा धेरै पर्यटक आउने भए पनि पश्चिमा मुलुकहरूलाई बढी प्रवर्धन गरिएको देखिएको छ। यस सम्बन्धी एउटा विशेष सामग्री आजको एपी न्युज टाइममा प्रस्तुत गर्नेछौँ।
त्यसैगरी पहिले अलि आरामदायी जीवन जिउनेहरूले मात्र पुस्तक पढ्छन् कि भन्ने मानिन्थ्यो, तर अहिले युवा पुस्तामा पुस्तक पढ्ने संस्कृति अर्थात् भनौँ समग्रमा पुस्तक पढ्ने संस्कृति बढिरहेको छ। तर कस्ता पुस्तक पढ्ने, प्राज्ञहरूको धारणा सहितको रिपोर्ट पनि आज हामीसँग छ।
एपी न्युज टाइमको सुरुमा पुनर्निर्माण र त्यसपछि भइरहेको पुनर्निर्माणमा भइरहेको ढिलाइ। 4 वर्ष अघि भूकम्पले क्षति पुर्याएका मध्ये 20% विद्यालय भवन अझै पुनर्निर्माणको पर्खाइमा छन्। विभिन्न बहानामा विद्यालय भवन पुनर्निर्माण पूरा नहुँदा पठन पाठन नै प्रभावित भएको भन्दै सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्।
भूकम्पबाट क्षतिग्रस्त विद्यालय भवन 3 वर्षमा पूरा गर्ने घोषणा सरकारले गरेको थियो, तर निर्धारित भन्दा 1 वर्ष बढी समय गुज्रदा समेत क्षतिग्रस्त करिब 9000 विद्यालय भवनमध्ये आधा जसो बनेका छन्। 2000 विद्यालय बन्दैछन् भने बाँकीको प्रक्रिया नै सुरु भइसकेको छैन।
काठमाडौँ उपत्यकाका करिब 2.5 दर्जन विद्यालय भवन बन्न बाँकी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विद्यालय भवन निर्माणमा ढिलाइ हुनुमा पुँजी, जग्गा, पूर्वाधार र दक्ष जनशक्ति अभावलाई कारण बनाएको छ।
प्रमुख समस्या भनेको जग्गाको समस्या आयो। जग्गाको कारणले गर्दाखेरिमा त्यहाँ हामीले कार्यक्रम दिन सकेनौँ, हैन। विद्यालयमा विद्यार्थी छन्, भत्केको पनि छ भूकम्पबाट, तर हामीले दिन सकेनौँ। किनभने नेपाल सरकारको चाहिँ विद्यालय जग्गा किन्न पैसा दिने प्रावधान छैन, हामी पैसा दिन सक्दैन जग्गा किन्नलाई। अब विद्यालयसँग जग्गा किन्न पुग्ने पैसा नहुन।
4 वर्षदेखि विद्यार्थी अस्थायी टहरामा पढ्न बाध्य पारिनुलाई सरकारको उपेक्षा ठान्छन् सरोकारवाला।
हामीले चाहिँ विद्यालय बनाउनु पर्ने हो कि होइन भन्ने बारेमा पनि सरकार सिंहदरबार जिम्मेदार हुनु पर्यो कि सिंहदरबारले भन्नु पर्यो। स्वामित्व भन्ने कुरो सामान्य हो। सङ्घीय कानुन बन्थ्यो भने तपाईँको शिक्षाको लागि यसो गर्ने भन्ने कुरा आयो भने स्थानीय सरकारहरूले समन्वय गरेर अथवा सङ्घीय छाता ऐन अन्तर्गत पनि विद्यालयलाई जग्गा दिनुपर्छ।
भूकम्प अतिप्रभावित 31 जिल्लाका पूर्ण क्षति भएका 7,923 वटा विद्यालयका भवनसहित 59 जिल्लाका करिब 9,000 विद्यालय पुनर्निर्माणको सूचीमा थियो, जसमध्ये 4,600 भवन निर्माण सम्पन्न भएका छन्। प्राधिकरणका अनुसार आंशिक क्षति पुगेका देशभरको विद्यालयको संख्या भने 16,000को हाराहारीमा थियो। क्यामेरा पर्सन प्रदीप केसीका साथ सपना पौडेल, काठमाडौँ।
20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 नजिकै गर्दा तयारी भने कछुवाको गतिमा देखिएको छ। पश्चिमी मुलुकका पर्यटक लक्षित प्रचार प्रसारलाई प्राथमिकता दिए पनि विश्वका ठूला जनसङ्ख्या भएका छिमेकी भारत र चीनबाट आउने पर्यटकलाई आकर्षित गर्ने ठोस कार्यक्रम बन्न सकेको छैन। भौतिक पूर्वाधार निर्माण र भ्रमण वर्ष प्याकेज प्रवर्धनात्मक कार्यक्रममा देखिएको शिथिलताले पर्यटन वर्षको लक्ष्य भेट्नेमा शङ्का देखिएको छ।
20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित घोषणा भएको पर्यटन वर्ष 2020 सुरु हुन 5 महिना मात्रै बाँकी रहँदा तयारी भने सन्तोषजनक छैन। पर्यटकको बसाई लम्ब्याउने तथा खर्च बढाउने प्याकेजको तयारीमा सरकारको ध्यान पुगेको छैन। बल्ल पर्यटन वर्षको लोगो सार्वजनिक गरेको सरकारले प्रमुख पर्यटकीय गन्तव्य पहिचान तथा ठूलो जनसङ्ख्या रहेका चिनिया र भारतीय पर्यटक आकर्षित गर्ने कार्यक्रम अहिलेसम्म ल्याउन सकेको छैन।
दौडिनु पर्थ्यो। हामी हिजो जसरी कछुवाको दौडमा कछुवा दौडे झैँ दौड्यौँ, त्यसै गरी अहिले पनि यो टुरिज्ममा चाहिँ कछुवा गतिमै दौडिरहेछौँ कि अलिक व्यवस्थित, अलिक कोलाबोरेसन हुने, अलिक जोइन्टली जाने। हामीले हिजो गरेका गल्ती कमजोरीबाट सिकेर हामी आज जानु पर्थ्यो, त्यो चाहिँ हाम्रो कमजोरी रह्यो। तर मान्छेले चाहिँ पाटो चाहिँ एउटा व्यक्तिको बारेमा बढी हल्ला गरेर होइन, अनि त्यसपछि गएर अन्य कुरामा चाहिँ दिइरहेको, जस्तो फेसिलिटी दिनु पऱ्यो नि 2020मा।
धार्मिक पर्यटक आकर्षित गर्न सके चीन र भारतबाट मात्रै 20 लाख पर्यटक भित्राउन सकिने व्यवसायीले बताउँछन्। भारतबाट खुला सीमाकै कारण पनि धेरै पर्यटकहरू स्थल मार्गबाट आउने गरेका छन्। तर स्थल मार्ग भएर आउने पर्यटकको गणना नै हुने गरेको छैन। युरोप तथा अमेरिकाबाट आउने पर्यटकलाई बढी ध्यान दिने गरिए पनि नेपालमा सबैभन्दा बढी पर्यटक भारत र दोस्रोमा चीनबाट आउने गरेका छन्। कमजोर भौतिक पूर्वाधारका कारण पनि पर्यटन वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुनेमा पर्यटन व्यवसायी विश्वस्त छैनन्।
इन्फ्रास्ट्रक्चर छैन, बाटो देखिहाल्नुभयो, एयरपोर्टको हालत देखिहाल्नुभयो, अनि कसरी तपाईँको टुरिज्म चाहिँ 2020मा टुरिस्ट ल्याउने भनेर के गर्ने? होटल पनि छैन टुरिस्ट, तपाईँको 20 लाखलाई होटल खोइ, 20 लाखलाई होटल पनि छैन नि, आएर फुटपाथमा सुत्छ। अनि डोमेस्टिक ट्रान्सपोर्ट गर्न सकेको अवस्था छैन।
त्यसो त नेपालको भ्रमणमा आउने पर्यटकले हवाई टिकटको मूल्य निकै महँगो भएको गुनासो गर्ने गरेका छन्। नेपालका हवाई कम्पनीले युरोप तथा अमेरिकाबाट आउने पर्यटकलाई डलरमा हवाई भाडा असुल्ने गरेका छन् भने भारतबाट आउनेलाई भारूमा। साहसिक पर्यटनका लागि नेपाल आउने पर्यटकहरूको रेस्क्यु र सुरक्षाको उचित प्रबन्ध मिलाउनेतर्फ समेत सरकारले पर्याप्त ध्यान दिन सकेको छैन। तर तीव्रताका साथ तयारी अघि बढेको र भ्रमण वर्ष सफल हुने दावी पर्यटन बोर्डको छ।
एउटा चाहिँ नेपाललाई एउटा आकर्षक गन्तव्यका हिसाबले प्रचार गर्ने भन्ने, त्यसको प्रचार प्रसारका कामहरू नेपाल पर्यटन बोर्डबाट र केही भ्रमण वर्ष सचिवालयबाट भइरहेकै छ। अन्तर्राष्ट्रिय रूपमा प्रवर्धनका कार्यक्रमहरू अब यहाँले हेर्नुहुन्छ भने धेरै ठाउँमा हामीले प्रि लन्चिङ गर्ने, टुर अपरेटरलाई नयाँ नेपाल कस्तो छ, नयाँ एक्सपिरियन्सहरू के छन् भनेर एजुकेट गर्ने कामहरू थुप्रो गरेका छौँ। अनि डिजिटल प्रमोसनका कामहरू गरेका छौँ चाइना, इन्डिया लगायत अरू युरोपका मार्केटहरूमा।
त्यो निरन्तर चलिरहेकै छ।
पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भई नसकेकाले पर्यटक भित्रिने पहिलो द्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर काठमाडौँ उपत्यका नै हो। पर्यटकको पहिलो पाइला पर्ने काठमाडौँ आफै सडक पूर्वाधारमा कमजोर छ। थोरै पानी पर्दा नै हिलाम्मे हुने सडक र घाम लाग्दा धुवाँ धुलोले छपक्कै ढाक्ने यो सहरले 20 लाख पर्यटकलाई स्वागत गर्न सफल होला त? क्यामेरा पर्सन राजु थापा र कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।
पर्यटन वर्षको प्रचारमा प्रश्न। अब फरक प्रसङ्ग। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले क्षमताले भन्दा पनि भनसुनमा पद र जिम्मेवारी पाउने अवस्था मुलुकका लागि सुखद सङ्केत नरहेको टिप्पणी गर्नुभएको छ। कङ्ग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेद्वारा लिखित पुस्तक मान्छेका कथाहरूको आज काठमाडौँमा विमोचन गर्दै सभापति देउवाले देश विधि र प्रक्रियामा चल्नुपर्ने धारणा पनि राख्नुभयो। पुस्तकमा क्षमताको आधारमा भन्दा भनसुनको आधारमा र स्वार्थमा केन्द्रित हुँदा विकासको सट्टा विनाश भएको सन्दर्भ रहेको उल्लेख गर्दै नेता देउवाले सरकार सुशासन कायम गर्न पूर्ण रूपमा असफल भएको आरोप पनि लगाउनुभयो।
भन्सुन उद्योग सुरु भइसक्यो। सबैभन्दा ठुलो उद्योग के हो? भन्सुन उद्योग। जसको भन्सुन सफल छ नि, टिकट पास गरेर के गर्नुहुन्छ? उसको भन्सुन मान्छे चाहिँ आएर फेभर कस्तो राम्रो त्यसलाई व्यङ्ग्य गर्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बीपीको विद्यार्थी भए पनि आफूले राजनीति र साहित्यिक यात्रा सँगसँगै लैजान नसकेको भन्दै दुःख मनाउ गर्नुभयो।
हरूबाट आयो। अब अर्को कथाधारा बीपी कोइराला भवानी भिक्षुहरूको बाट आयो। अब हाम्रो गुरु घिमिरेजीको कथाधारा अहिले यथार्थवादी चित्रणको रूपमा उहाँले आफूलाई आफ्नो सुरुमै भूमिकामै लेख्नु भएको छ।
कार्यक्रममा नेताहरू उपस्थित भए पनि राजनीतिक भन्दा साहित्यिक क्षेत्रबारे बढी चर्चा भएको थियो।
सरकारले सुशासन र समृद्धिका सपना बाँडे पनि शान्ति, सुरक्षा र न्यायको मामिलामा चुकेको टिप्पणी पूर्व प्रधान न्यायाधीशहरूले गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले स्थायी भनिएको सरकार बनेपछि पनि नागरिकले समृद्धिका भाषण मात्र सुन्न बाध्य भएको तर न्याय नपाएको टिप्पणी गर्नुभयो। नागरिकले न्याय माग्दै रोइरहने अवस्थाले राम्रो संकेत नगरेको उहाँको भनाइ छ।
विकास विकास भन्छ, कहिले पानी जहाज भन्छ, कहिले रेल भन्छ, आन्तरिक सुरक्षामा चाहिँ सरकार चाहिँ उदासीन छ। यो त हिजो पनि भएको थिएन नि त, पञ्चायतमा पनि भएको थिएन नि यस्तो त। जस्तो पञ्चायतमा नमिता सुमिताको एउटा काण्ड देखियो होइन, बराबर यस्तो घटना त अहिले त हेर्नुहोस् त जताततै घटना एकदमै घटेको घटै देखिन्छ। एकदम मिडियाहरूले ल्याइरहेछ, समाचारहरू आइरहेछ, जस्टिस पाइनँ भनेर मान्छे रोइरहेछ, कराइरहेछ। अनि यसले भोलि राम्रो सङ्केत चाहिँ दिँदैन, सरकारलाई नै भोलि अप्ठ्यारो पर्ने अवस्था पर्छ। किनभने धेरै अत्यन्त धेरै भएपछि त जनताले बोल्न थाल्छन्।
त्यस्तै अर्का पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि निर्मला पन्तको मुद्दालाई अनुसन्धानको चरणमै अल्मल्याएर सरकारले नागरिकलाई निराश पारेको टिप्पणी गर्नुभयो।
चरणमै यो अल्मलिएको छ र अनुसन्धान अघि नबढिरहेको छ र मान्छेहरू चाहन्छन् चाँडो चाँडो चाहिँ अनुसन्धान पुरा होस्, यो अभियुक्त भनौँ न कसुरदार भनेको पत्ता लागोस् र न्यायको प्रक्रियाबाट टुङ्गो लागोस् भन्ने जनताले चाहन्छ। त्यो आतुरता हुनु स्वाभाविक छ र त्यस कुरामा चाहिँ सरकारले भरोसा लाग्दो कुनै जवाब दिन सकिरहेको छैन।
पूर्व प्रधान न्यायाधीशहरूले कानुनी राज्यको संयन्त्रलाई विश्वसनीय बनाउनु पर्नेमा पनि जोड दिएका छन्। अविरल वर्षासँगै रातो खोलामा आएको बाढीले बस्ती नै बगाएपछि महोत्तरी लोहारपट्टी नगरपालिका 5 डठौरा टोलका स्थानीय बासिन्दा सकसपूर्ण दैनिकी बिताउन बाध्य छन्। अहिले त्यहाँका झण्डै 300 बाढी पीडित परिवार सुरक्षित वासस्थानको अभावमा निर्माणाधीन रेल मार्गलाई नै आश्रयस्थल बनाएर बसेका छन्।
भारतको जयनगरदेखि महोत्तरीको बर्दियासम्म रेलमार्ग बन्न थालेपछि महोत्तरी लोहारपट्टी 5 डठौरा टोलका बासिन्दाले रेल चढ्ने सपना बोकेका थिए, तर रातो खोलाको बाढीले बस्ती नै बर्बाद गरिदिएपछि उनीहरू त्यही रेल मार्गमा बस्ती बसाउन बाध्य भए।
डठौरा टोलका 162 मुसहर परिवारसहित 296 परिवार हालसम्म पनि त्यही रेल मार्गमा कष्टपूर्ण समय बिताइरहेका छन्।
राहे त अभी त ओ दिना खाना नहीं बटली सेहे ही न त नहीं कहियो नहीं बटली, एक दिन मात्र बटली।
रेलमार्गमा आश्रय लिइरहेका पीडितहरूलाई शौचालय, खानेपानी, स्वास्थ्य लगायतका समस्या भइरहेको छ। खुला स्थानमै दिसा पिसाब र फोहोर फाल्नु पर्दा संक्रमण तथा महामारी फैलिने जोखिम समेत बढेको पीडितको गुनासो छ।
तकलीफ है, बड़ दिक्कत है। आब ओइला से सेंटर पर से भाग तैने आब ओइला से जहाँ मन तहाँ अपने से जो। अब हम कतऽ जेबै, इम्हर धारे खुजि गेलै, आब एहिमे रहऽवला बात नहीं है, एकोटा कुछो नहीं।
निरीक्षणका लागि त्यहाँ पुगेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई उनीहरूले प्रत्येक वर्ष बाढीले निम्त्याउने समस्याको दिगो समाधानका लागि पहल गर्न आग्रह गरेका थिए।
मसँग अहिले जनताको तटबन्धको प्रमुख पनि हुनुहुन्छ, कमला सिँचाइको पनि प्रमुख हुनुहुन्छ। हामी अहिले यो चाहिँ बाँध कहाँनिर फुटेको छ, त्यसले कति असर पारेको छ, अहिले तुरुन्तै के गर्नुपर्छ, अहिले दीर्घकालीन ढङ्गले त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा फिल्डमै हामीहरू चाहिँ अहिले छलफलमा छौँ।
बाढीलाई मानव बसोबास क्षेत्रमा पस्न नदिन सरकारले तटबन्धन निर्माणको नाउँमा करोडौं खर्चे पनि त्यसको लाभ महसुस गर्न नसकेका बाढी पीडितहरूलाई राहत वितरणमा भइरहेको अनियमितताले पनि थप पीडा दिँदै आएको छ। नवीन चौधरी, महोत्तरी।
असारको अन्तिम साता परेको भारी वर्षाका कारण बाढी र पहिरोले अवरुद्ध घुर्मी कटारी सडक सञ्चालन नहुँदा खोटाङमा दैनिक उपभोग्य वस्तुको अभाव सुरु भएको छ। तराईबाट खोटाङभित्र नै एक मात्र नाका बन्द हुँदा दिक्तेल सहित अन्य बजारमा खाद्यान्न लगायतका सामान पाउन मुस्किल हुन थालेको छ।
असारको अन्तिम साता परेको भारी वर्षाले घुर्मी कटारी सडक खण्डको ठाटी भन्ज्याङमा अवरुद्ध बनेको सडक 2 हप्ता बित्दा पनि सञ्चालन नहुँदा खोटाङका अधिकांश ठूला बजारहरूमा दैनिक उपभोग्य वस्तु नुन, तेल, चिनी, चामल, ग्यासको अभाव हुन थालेको छ।
बाटो बन्दको कारणले यहाँ दैनिक उपभोग्य वस्तुहरू चाहिँ सिद्धिँदै गइरहेको छ। अब यस्तै अवस्था रहने हो भने छिटै नै यो दिक्तेल बजारमा यो दैनिक उपभोग्य वस्तुहरूको आयात कम के अरे नहुँदाखेरि धेरै ठुलो समस्या अथवा हाहाकारै हुने अवस्था छ।
घुर्मी कटारी सडक अवरुद्ध भएपछि यहाँका व्यापारीहरू महँगो शुल्क तिरेर काठमाडौँबाट खाद्यान्न तथा अन्य सामग्री ल्याउन बाध्य बनेका छन्। त्यसको प्रत्यक्ष असर जिल्लावासीलाई परिरहेको छ। नियमित रूपमा पाइरहेको उपभोग्य वस्तुहरू कम मात्रामा पाइन थालेपछि मूल्यवृद्धि समेत बढेको छ।
यो बाटोको कारणले गर्दाखेरि यहाँ स्टोक माल दिक्तेलमा छैन, दैनिक उपभोग्य सरसामानहरू। र अब यो भएको सामान सकिसके पछाडि आफसे आफ्नै सरसामानहरू मूल्य वृद्धि हुन्छ, किनभने पल्टी गर्नुपर्ने हुन्छ। त्यहाँ एक मानिसलाई पैसा बढी तिर्नुपर्छ। यदि पल्टी नगरिकन सिन्धुलीको बाटो घुमाएर लिएर आउँदाखेरि पनि लामो दूरी पर्छ, उता ढुवानी बढेर जान्छ।
दिक्तेल बजारमा खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेपछि श्रावण 4 गते वाणिज्य संघले व्यापारीहरूसँग भएको सामानको मौजदात निकालेको थियो।
जुन घुर्मी कटारी हुँदै दिक्तेलसम्म आउने बाटोमा पहिरो गएको छ, त्यसले गर्दा चाहिँ दिक्तेल बजारमा खाद्यान्नको समस्या चाहिँ निकट भविष्यमा हुने देखिन थालेको छ। हामी खोटाङ उद्योग वाणिज्य सङ्घले भर्खरै गरेको एउटा अध्ययन अनुसार खोटाङमा केही हप्ताको लागि, एक हप्ताको लागि मात्रै खाद्यान्न पुग्ने भन्ने एउटा जानकारी प्राप्त भएको थियो। र अब यो लोकसेवा आयोगको परीक्षार्थीहरूको भिडभाडको कारणले गर्दाखेरि पनि खाद्यान्नहरू चाहिँ अभाव हुँदै गइरहेको छ।
तराईबाट खोटाङतर्फ आउने एकमात्रै सडक सञ्जाल बन्द हुनु र वैकल्पिक सडक नभएपछि उपभोग्य वस्तु पाउन समस्या हुने भन्दै जिल्लावासी चिन्तित बनेका छन्। अवरुद्ध सडक सुचारू हुन अझ केही समय लाग्ने जनाइए पनि ठाउँ ठाउँमा पहिरो खस्ने क्रम रोकिएको छैन। चिसाङ शेर्पा, खोटाङ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन, युनाइटेड सिमेन्ट्स, प्योर OPC।
दाजु, विदेश जाँदै हुनुहुन्छ?
भाउजूको मोबाइलमा 17126 डायल गरेर जानु होला त जादु देख्नुहुन्छ। के भन्छ यो? अरे दाजु, बोनस वाला जादु हो। जो विदेशबाट फोन गर्नुहुन्छ नि, 10 मिनट कुरा गर्दाखेरि 18 रुपियाँसम्म बोनस पाउँछ।
एनसेल कल आयो पैसा पायो। अब विदेशबाट कल आउँदा दोस्रो मिनेटपछि हरेक मिनेट बोनस।
पहिला कल आउँदा खुसी आउँथ्यो, अब बोनस पनि आउँछ।
सुरक्षित अनि सुन्दर देश बनाउने अभियानमा शालिमार सिमेन्टको समर्पण निरन्तर, आज पनि र भोलि पनि।
हिजो पनि, र भोलि पनि।
अन्तर्राष्ट्रिय स्तरको नेपाली cement, Shalimar cement. Shivam cement, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। पहिले पहिले पुस्तक पढ्ने कुरा अलि आरामदायी जीवन जिउनेहरूले मात्र गर्ने कुरा हो कि भन्ने ठानिन्थ्यो। आजकल पठन संस्कृतिको विस्तार भएको छ र युवा पुस्तामा पनि पढ्ने बानी बढेको मानिन्छ। तर कस्तो पुस्तक पढ्ने त? प्राज्ञहरूको विचारसहित एक रिपोर्ट।
अधिकांश समय फेसबुक र च्याटमा झुम्मिने तर अध्ययनमा भने ध्यान नदिने प्रवृत्ति पनि बालबालिकामा बढिरहेको छ भन्ने चिन्ता व्यक्त हुने गर्छ। मोबाइल, ल्यापटप तथा ल्यापटपमा गेम खेल्ने तर उपयोगी जानकारी तथा सूचनाहरू नहेर्ने बानी अधिकतम बालबालिकामा पाइन्छ। तर पछिल्लो समय पठन संस्कृति बढेको बताइन्छ। पुस्तक प्रकाशन तथा बिक्री र यसबारे हुने प्रचार प्रसारले यसको पुष्टि गर्छ। प्रविधिको विकासका कारण पुस्तक पढ्न पुस्तक किन्नै पर्ने वा पुस्तकालय पुग्नै पर्ने बाध्यता छैन। प्रविधिसँगै पुस्तक पढ्न सजिलो भए पनि पुस्तक छनौट झन जटिल बन्दै गएको बताउँछन् साहित्यकार नवराज लम्साल।
अहिले पछिल्ला दिनमा आएका पुस्तकहरूको त फरक फरक विधामा फरक फरक चिजहरू आएका छन्। म एउटा दुईटा यही भन्न सक्दिनँ, तर संयोग मिलाएर उच्च राजनीतिक नेतृत्व पनि लेखनमा आउन खोजेको, अरू अरू नेतृत्व पनि लेखनमा आउन खोजेको हुनाले त्यसमा धर्मको कुरा बिर्सेर एकपटक महाभारत पढ्न अनुरोध गर्छु। महाभारतमा दुनियाँका सब चिज छन्, एकपटक महाभारत पढ्न अनुरोध गर्छु, एकपटक गीता पढ्न अनुरोध गर्छु, सकिन्छ भने वेद पढ्न अनुरोध गर्छु। त्यो धार्मिक भन्दा नै त्यहाँभित्र एउटा ठुला चिजहरू छन्। नेपाली इतिहासको रूपरेखा होला अथवा बालचन्द्र शर्माको अथवा अरू कुनै होला इतिहासको पाठकको एउटा पुस्तक पढ्न अनुरोध गर्छु। र पढ्नै पर्ने भनेको चाहिँ जति पटक पढे पनि खेर नजाने देवकोटाको शाकुन्तल लगायत एकपटक देवकोटा।
दैनिक जसो नयाँ नयाँ पुस्तक विमोचन हुने गरे पनि सबै पुस्तकको चर्चा र महत्त्व उत्तिकै हुँदैन। किन हुन्छ त यस्तो? प्राज्ञहरूको बुझाइ फरक फरक छ।
वास्तवमा अहिले नेपाली साहित्यमा जतिसुकै हल्ला गरेर पठन संस्कृतिमा व्यापक सुधार भएको छ, पाठकहरू थपिएका छन् भने पनि त्यो यथार्थ होइन। किनभने जसले हल्ला गर्न सक्छ, जसले बढी रिमर गर्न सक्छ, राम्रा किताबहरू भन्दैन हल्ला किताबहरू बढी बिकेका छन् र राम्रो किताबहरू कन्टेन्ट भएकाहरू जुन पाठकले पढ्नुभयो ती किताबको हल्लै भएको छैन। र पाठकहरूलाई फेरि जसले किन्न सक्छ त्यसलाई ती उपहार दिन्छ, जसले किन्न सक्दैन तिनी वञ्चित हुन्छन्। त्यसले गर्दाखेरि अहिले पठन संस्कृतिमा ह्रास नै आएको छ भन्छु।
अहिले बिचमा एकपटक पठन शैली अथवा पठन संस्कृति ह्रास भइरहेको अवस्थामा विगत केही वर्षदेखि मुलुकका निकै शीर्षस्थ व्यक्तिहरू, माथिल्लो तहमा विभिन्न क्षेत्रबाट माथिल्लो तहमा पुगेका व्यक्तिहरूले पनि पुस्तक लेख्ने र आफ्ना अनुभवहरू, विगतका अनुभवहरू, भविष्यका योजनाहरू सबै किताबमा लेख्ने कुराको सुरुवात भइरहेको छ र यसबाट चाहिँ मानिसहरूले महत्त्वपूर्ण कुरो सिक्न पाउँछन् र यसबाट मलाई लाग्छ पठन संस्कृतिको पनि राम्रो किसिमबाट विकास भइरहेको छ।
होइन, पठन शैली पहिलाभन्दा बढेको छ। अहिले पठन शैली बढेको छ है। अब पठन शैलीका माध्यमहरू फरक भएका छन् अहिले। अब अहिले त इन्टरनेटकै जमाना भयो है। तर इन्टरनेटको जमाना हुँदाहुँदै पनि, साइबर साहित्य हुँदाहुँदै पनि पुस्तक पढ्नेको सङ्ख्या पनि कम छैन।
विश्वविख्यात दार्शनिक थोरोले भनेका छन्, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, तर पुस्तक किन्दा विचार पुर्याउनुपर्छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सुभाष निरौला, काठमाडौँ।
समय भएको छ एपी भोइसको। पुस्तक प्रकाशनको प्रतिस्पर्धा बढिरहेको समयमा त्यही तुलनामा पठन संस्कृति विकास चाहिँ किन हुन सकिरहेको छैन त? आजको एपी भोइस।
गाउँ गाउँ जिल्ला जिल्लामा पुस्तकालयहरू खोल्ने लगायतको चाहिँ कार्यक्रमहरू ल्याउन सक्यो भने अझ यो युवा पिँढीमा पनि पढ्ने संस्कृति बढेर जाने देखिन्छ।
अलिकति मान्छेले यो किताब के को बारेमा हो भनेर बुझ्नु पर्यो। त्यस पछाडि त्यो यो कृति के सम्बन्धी छ, के हो, मैले के बुझ्नुपर्छ भनेर मनबाट आउनु पर्यो क्या। विमोचनमा मात्रै गएर त भएन नि, किताब लाने घर राख्ने गरेर त भएन। त्यो पढेर त्यसको बारेमा बुझ्न सक्ने सबैमा क्षमता हुनु पर्यो।
किन्नका लागि कन्ज्युमरको त्यहाँ एक्सेस पैसाको अभावले पनि, आफ्नो आर्थिक अवस्थाले पनि कमजोरी भएको होला। अर्को चाहिँ तर्फ त्यति वेटेज टाइपको समाजले मागे अनुसारको चिज विषयवस्तु पनि नभएर पनि हुनसक्छ।
हाम्रो जस्तो देशमा सबै कुरा चाहिँ नेटमा हेरेर पनि भेटिँदैन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ रहनसहन र हाम्रो चाहिँ लोकालिटीमा आधारित जति पुस्तकहरू छन् ती पुस्तकहरूलाई चाहिँ युवाहरूले खोजी खोजी पढ्नेको बानी विकास गर्नुपर्छ। हामी सामाजिक सञ्जालमा फेसबुक, ट्विटरदेखि लिएर इन्स्टाग्राम त्यो चिजमा चाहिँ हामी भुलिने भयो हुनाले पठन यो पढ्ने कुरालाई चाहिँ कम भएको छ।
अब देखाउने बढी संस्कार छ, त्यसैलाई नै बढी चाहिँ हाइलाइटेड गर्ने प्रवृत्तिको रोक्नुपर्छ। त्यो भयो भने निश्चित रूपमा पढ्ने विकास हुन्छ।
फोरम नपाएर हो, अझै पनि अझै फोरमहरू क्रिएट गर्दै युवाहरू अगाडि बढ्नुपर्छ र जुन मान्छेहरू पढ्दैनन् किताब विमोचन, यो कुरालाई अझै हामीले सशक्त ढङ्गबाट तोड्नुपर्छ। हामीले चाहिँ पठन पाठन नभइकन आफ्नो वृत्ति विकास हुँदैन, अथवा राजनीति मात्रै पनि होइन, अथवा राजनीतिभन्दा अरू पेसा मात्रै होइन, समग्र ज्ञानको भण्डार चाहिँ पुस्तकबाटै प्राप्त हुन्छ भनेर हामीले अब त्यस्तो यदि छ भने पनि यस्तै कुराहरूले हामीले तोडेर अगाडि बढ्नुपर्छ।
अब त्यो कसैले पढ्दैन किन, यो त समय अनुसार के हुन्छ भने अहिले फेसबुक च्याट ऊ भएको हुनाले मान्छेले कम समय भयो जस्तो, तर यो त अभिलेखमा रहने हो होइन, यसले भोलि न इतिहासको कामहरू गरिराखेको हुन्छ। अब अहिले पढेन उ गरेन भन्न त्यो निराशा भइहाल्नुपर्ने स्थिति छैन।
होइन, अब निरन्तर विषयहरूलाई हेक्का राखेर त्यो गन्धमा बग्ने कोसिस गर्ने कुरा हो पुस्तक। र विशेष रूपले पुस्तकले दिने विषय चाहिँ के हुन्छ भने एउटा आनन्दको कुरा हुन्छ, आफ्नो मनलाई आनन्दित गर्ने विधा। र यसले सँगैमा के दिन्छ भने विगतको समाज, संस्कृति, वर्तमानको परिस्थिति र भविष्यको आकलन गर्नको निमित्त पुस्तक एउटा सहयोगी मार्ग हुन्छ र त्यही कारणले पढ्नुपर्छ जस्तो लाग्छ।
रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 तातोपानी डाँडाबाट झरेको पहिरोले काठमाडौँ जाँदै गरेको टाटा सुमो पुरिएको छ। आज अपराह्न 5 बजे ना 1 ज 7824 नम्बरको टाटा सुमो पहिरोमा पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। 2 जनाको गाडीभित्रै मृत्यु भएको प्रहरी नायब उपरीक्षक भागेन्द्र पुरुष ढकालले जानकारी दिनुभयो। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको र अरू 7 जना घाइतेको भने उद्धार गरिएको र रसुवाको टिमुरेमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। प्रहरीका अनुसार गाडीमा 10 जना सवार रहेका थिए। मौलिक परम्परा तथा सांस्कृतिक मेला पर्व उत्सवले प्रवासमा रहेका नेपालीलाई एकाकार बनाउन सघाउ पुगेको हुन्छ भने संस्कृति संरक्षणमा समेत टेवा पुगेको हुन्छ। मौलिक संस्कृतिमा नयाँ पुस्ताको आकर्षण कम भएको गुनासो बढिरहेका बेला अमेरिकामा रहेका नेपालीले भने संस्कृति संरक्षणका लागि विभिन्न अभियान नै सञ्चालन गरेका छन्।
प्रवासमा हुनेलाई सबैभन्दा खड्किने र छुटेको महसुस हुने विषय हो परिवार, आफ्नै माटोको सुगन्ध, रीतिरिवाज, संस्कार, संस्कृति अनि परम्परा। संसारको जुनसुकै ध्रुवमा रहे पनि यिनै विषयले नेपाल र नेपालीको मन मुटु जोडिएको हुन्छ। त्यसैले त विदेशमा रहँदा पनि आफ्नो संस्कार, संस्कृति र परम्परामा जीवन्त छन् नेपालीहरू। यकिन तथ्याङ्क नभए पनि झन्डै 6 लाख हाराहारी नेपाली रहेको अमेरिकामा जहाँ जहाँ नेपाली छन् त्यहाँ एउटा सानो नेपाल जीवित छ। दशैं, तिहार लगायत विभिन्न चाडबाड, पर्व तथा उत्सवहरू नेपालमा जस्तै गरी मनाइन्छन्। बेला बेलामा हुने मौलिक संस्कृति र परम्परामा आधारित विभिन्न सांस्कृतिक कार्यक्रमले नेपालीलाई एकै ठाउँमा त बनाएको छ नै, सँगै विदेशमा नेपाली संस्कृतिको प्रवर्धन समेत भइरहेको छ। विभिन्न जात जाति, वर्ग, समुदायका पृथक मौलिक परम्परा तथा सांस्कृतिक झाँकीसहितका प्रस्तुतिले प्रवासमा हुर्किँदै गरेको नयाँ पुस्तामा पनि नेपाली संस्कृति पुस्तान्तरण हुँदैछ।
बेला बेलामा हुने सांस्कृतिक कार्यक्रमसँगै समूह नै बनाएर संस्कृति संरक्षणमा जुटेका छन् नेपालीहरू। त्यसमध्येको एक हो टेक्सासमा क्रियाशील पञ्चेबाजा संरक्षण समूह। तिहारमा खेलिने देउसी भैलोले जमघट र मनोरञ्जन मात्र होइन, सङ्कलन भएको पैसा नेपालमा विभिन्न सामाजिक क्षेत्रमा समेत खर्चिने गरिन्छ। चाडपर्वको बहाना होस् वा बेला बेलामा आयोजना हुने मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रमले संस्कृति संरक्षणमा योगदान पुर्याउनुका साथै नेपाली समुदायबीच हार्दिकता र एकता बढाएको छ। न्युयोर्कबाट अनिल अधिकारीको रिपोर्ट।
ठेकेदार कम्पनीको लापरवाही र सडक डिभिजन कार्यालय चरीकोटको व्यवस्थाका कारण काठमाडौँदेखि चरीकोटसम्म 133 किलोमिटर दूरी तय गर्न 12 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। खाडीचौर मुडे सडक खण्डको 25 किलोमिटर मध्ये 4 किलोमिटर सडकमा बनेका खाडलका कारण डोजरले तानेर यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। सडककै दुरावस्थाका कारण ढुवानी हुन नसक्दा खाद्यान्न सङ्कट समेत पर्न थालेको छ।
तीन जिल्लाका यात्रुले प्रयोग गर्ने खाडीचौर चरीकोट सडकका विभिन्न खण्डमा ठूला ठूला खाल्डा तथा हिलाम्मे हुँदा दैनिक सयौं यात्रु र सडक आसपासका स्थानीयले शास्ति भोग्नु परिरहेको छ। यो खण्डमा ठेकेदार कम्पनीले गुणस्तरहीन सब बेस बिछाएका कारण बाटोमा 4 फिटसम्मको खाडल बनेका छन्।
2 बजे, 2:30 बजे, 3 बजे पनि गएर सुत्छौँ हामी। यो पहिले दिनभरि चाहिँ प्रायः जस्तो हामीले यो ट्रकहरूलाई साइड लगाएर चाहिँ बसलाई प्राथमिकता दिन्छौँ। बसभन्दा पहिले एम्बुलेन्सलाई प्राथमिकता दिन्छौँ, एम्बुलेन्स बिमारी बोकेको गाडीहरू। अनि त्यस पछाडि बस तानिसकेपछि चाहिँ अनि बेलुका अब 7-8 बजेबाट चाहिँ यो ट्रकहरू तान्ने काम हुन्छ। दुईवटा तिनवटा जेसिबी छ। अब त्यो जेसिबीले पालै पालो तान्दै तान्दै गर्दाखेरि अब कहिलेकाहीँ 3 पनि बज्छ, कहिले 4 पनि बज्छ।
आफू चढेको गाडीलाई डोजरले तान्ने पालो कहिले आउला भनेर घन्टौंदेखि पर्खी बस्नु यात्रुहरूको बाध्यता बनेको छ। सिन्धुपाल्चोकको खाडीचौरदेखि चरीकोटसम्मको 55 किलोमिटर सडक विस्तार आयोजनाले ढल तथा नालाको व्यवस्थापन नगरेकै कारण यात्रु तथा ढुवानीका साधनले शास्ति खेप्नु परेको हो।
भाँडा कुँडा खाने ठाउँ बस्ने सबै माटो भरेर राख्ने बस्ने पर्ने हिउँदो भयो यस्तो।
खाडीचौर मुडे खण्डको 25 किलोमिटर र मुडे चरीकोट खण्डको 30 किलोमिटर सडक विस्तारका लागि 2072 भदौमा सम्झौता भएको थियो। कालोपत्रेसहित सडक बनाउने 2 वर्षको अवधि नाघेर थप गरिएको म्याद नाघेको पनि 1.5 वर्ष पुगिसक्दा समेत कामको प्रगति 70% मात्रै भएको छ।
लामोसाङ्गु जिरी सडकको खाडीचौरदेखि चरीकोटसम्म दुईवटा प्याकेज 2072 सालमै ठेक्का लागेको र 2 वर्षको म्याद दिएर ठेक्का लागेको ठेक्कामा निर्माण व्यवसायीबाट राम्रोसँग काम हुन नसकेकोले 2 वर्षको काम आज 4 वर्ष पुरा हुँदासम्म पनि सम्पन्न हुन सकेको छैन।
कङ्ग्रेस दोलखाले बिहिबार दोलखाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएर 7 दिनभित्र सहज आवागमनका लागि अल्टिमेटम दिएको छ भने शुक्रबार दोलखा उद्योग वाणिज्य सङ्घले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएर 3 दिनभित्र सडक सञ्चालनमा ल्याउन ध्यान आकर्षण गराएको छ।
एक दुई दिनभित्रै सम्बन्धित ठेकेदारले त्यो सडकको हिलो पन्साउने र ढुङ्गा ग्राभेल जो जे राख्नुपर्ने हो त्यो राख्नका लागि करिब एक दर्जनभन्दा बढी मेसिनरीहरू अहिले स्ट्यान्ड बाई राखिसकेको छ। अब भोलि पर्सिदेखि नै सम्भवतः एक दुई दिनलाई यो बाटो बन्द गरेर हामी वैकल्पिक बाटोको व्यवस्था गरेर त्यसलाई चाहिँ तत्कालीन व्यवस्थापन गर्न तयारीमा छ।
एक हप्तादेखि ढुवानी हुन नसक्दा जिल्लामा अत्यावश्यक सामग्री, खाद्यान्न, औषधि, इन्धन लगायतका सामग्रीको अभाव हुन थालेको छ। अघोषित नाकाबन्दीको अवस्था आइसक्दा समेत सरोकारवाला निकायले चासो दिएका छैनन्। चरीकोटबाट रविन्द्र गौतमको रिपोर्ट।
विभागीय मन्त्रीले पटक पटक आश्वासन दिइसके, तर निर्माण कार्यले गति नलिँदा सडकको अवस्था दिनानुदिन खराब बन्दैछ।
स्थानीय बासिन्दाको दबावपछि कालोपत्रे गरे झैँ देखाइएको चाबहेल जोरपाटी साँखु सडकको दुरावस्था फेरिन सकेको छैन। एक रिपोर्ट।
काठमाडौँमा बिमस्टेक सम्मेलन हुँदै गरेका बेला गत वर्ष साउन 24 गते भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले यो सडक खण्ड स्थलगत अवलोकन गरी 15 दिनमा ग्राभेल र 6 महिनामा कालोपत्रे समेत सम्पन्न गर्न निर्देशन दिएका थिए।
र दिएको अनुसार अहिले युद्ध स्तरमा तपाईँ हेर्नुभयो होला, 6 गतेसम्म ढलका सब काम सक्नुपर्ने र बाँकी 6-7 दिनमा समस्या छैन। 6-7 दिनमा तपाईँको ग्राभेल राखेर सबको बेसकोर्स राखेर रोलिङ गरेर बाटो हामी व्यवस्थित गर्छौँ र 6 महिनाभित्रमा हाम्रो टार्गेट डिजाइन इस्टिमेट अनुसार जुन प्रकारको पिच सडकको निर्माणको लागि हामीले टेन्डर गरेका छौँ, यही आर्थिक मसान्तमा चाहे त्यो 6 महिना होस् चाहे यही आर्थिक वर्षमा होस्, हामी 100% सम्पन्न गर्छौँ।
विभागीय मन्त्रीले 6 महिनामा पूरा हुने भनेको काम अझै अलपत्र छ। एक वर्ष बित्दा समेत सडकको दुरावस्था उस्तै छ। सुधारका लागि भन्दै भत्काइएको करिब 6 वर्ष बित्दा समेत विश्व सम्पदा सूचीमा रहेको बौद्ध स्तूपा जोड्ने यो सडक खण्डको रूप फेरिन सकेको छैन। सडकका कारण झेल्नु परेको शास्तिबाट प्रयोगकर्ता आजित छन्।
यहाँ बाटो बिग्रेको चाहिँ मोटामोटी अहिले 7 वर्ष जति भयो। अब ग्राभेल गर्ने अरे त्यसै छोड्ने होइन। अब यहाँ हिलो भएको बेलामा हिलो हिलो हुन्छ, अनि धुलो बेलामा मान्छे नचिने खालको धुलो हुन्छ। अब हाम्रो सामानहरू बिहानदेखि बेलुकासम्म तपाईँलाई भनौँ न धुलोले सबै ड्यामेज गराइदिन्छ। अब व्यापार व्यवसाय गरेर बस्न पनि हामीलाई धेरै मुस्किल भइसकेको छ। अनि अब भनौँ न सबभन्दा समस्या चाहिँ भनेको अब स्कुल जाने बच्चाहरूलाई, अनि अब रोगी दीर्घ रोगी हुन्छ नि जो बुढाबुढी, अब सानो भर्खर जन्मेको बच्चाहरूलाई चाहिँ एकदम समस्या भइरहेछ अहिले।
छ नि यो अहिलेदेखिको होइन, यो धेरै भइसक्यो क्या तपाईँको। एउटाले आउँछ पोहोर्छ, अनि यो डोजरको काम छ नि तपाईँको, एउटा आउँछ 15 मिनट यसो काम गरेर जस्तो गर्छ, कामै गर्दैन क्या तपाईँको। र यहाँ चाहिँ यति धुलो उडिरहेको छ यस्तो, अब तपाईँले हेरिरहनु भएको छ, यहाँ पानी परेको बेलामा हिलै हिलो हुन्छ, यहाँ घाम लागेको बेलामा धुलै धुलो हुन्छ। अब मान्छेहरूले घरबाट पानी हाल्छ, हिलो हिलो हुन्छ, बाइक कति लड्छ यहाँ, त्यो त हामीले प्रत्यक्ष देखाएको छौँ क्या तपाईँको, कति एक्सिडेन्ट हुन्छ तपाईँको। यो त सरकारले हेर्नु पऱ्यो नि त, जुन काममा काम गर्छु भनेर सरकारमा आइसकेपछि उहाँहरूले गर्नु पऱ्यो क्या। खालि बजेट मात्रै, अब बजेट छुट्याएको छु भन्छ, खोइ त कहाँ जान्छ त त्यो बजेट?
यो सडकको अवस्था त अहिले पनि जर्जरै छ होइन। अस्तिसम्म पानी पर्दा यति यति थियो होइन। अस्ति भाइहरूले देख्नु पनि होला, यहाँ धानसान रोपाइ पनि गरेका थिए र अहिले बनेको भनेपछि आधा बनाएर रहेछ, आधा फेरि जस्तोको त्यस्तै छ।
विस्तार तथा सुधारका लागि 2072मा भत्काउन थालिएको यो सडक खण्डको करिब 1 अर्ब 70 करोड रुपैयाँ बजेटमध्ये आधाभन्दा बढी खर्च भइसकेको छ। ठेकेदार कम्पनी र सरकारी निकायको स्वार्थमा ठेक्काको अवधि पटक पटक म्याद थप गरिँदै आएको सडकको काम भने आधा पनि भएको छैन। सङ्घीय सरकारले चासो नदिएको भन्दै भन्छन् स्थानीय तहका जनप्रतिनिधि।
यो केन्द्र स्तरबाट हेर्नुपर्ने बाटो हामी नगरपालिकामा आएको लगभग 2.5 वर्ष भयो र हामी जनताहरूले यो दैलोको सरकार भनेर वडालाई भन्न आउँछन्। उहाँहरूले एकदमै यो किन बाटो बनेन, तपाईँहरूले बनाउनु किन पहल गर्नु भएन भन्न आउँछन्। हामीले यो बाटोको विषयमा धेरै पटक सडक विस्तारको अफिसमा गयौँ, धेरै पटक उहाँहरूलाई कुरा राख्यौँ र यो ठेक्का लागिसकेको बाटोमा यो विषयमा के भयो भन्दाखेरि यो बाटो चाहिँ केन्द्र सरकारले बनाउनु पर्ने र यो चाबेलबाट जोरपाटीसम्मको सडकको कुरा गर्दाखेरि मूल सडकको सेन्टरबाट 11 दुना 22 मिटर।
प्रयोगकर्ता एवं स्थानीय बासिन्दाको चर्को विरोधपछि 1 महिनाभित्र सहज आवत जावत र 3 महिनाभित्र कालोपत्रे समेत गर्ने सहमति स्थानीय तह र ठेकेदारबीच गराइएको पनि वर्षदिन बितेको छ। तर दबाब समूहको आँखामा छारो हाल्नका लागि गरिएको केही भेगको कालोपत्रेको वर्षा सुरु भएपछि नाम निशाना मेटिएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ।
सप्तरीको राजविराज स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा घेराबेरा निर्माण कार्यमा रकम हिनामिना भएको खुलासा भएको छ। आर्थिक वर्ष 2074-75मा विद्यालयको घेराबेरा निर्माणका लागि छुट्याएको 5 लाख रुपैयाँ रकम हिनामिना भएको हो। विद्यालयमा घेराबेरा निर्माण बिना नै रकम निकासा गरिएकाले हिनामिना देखिएको महालेखा परीक्षणको प्रतिवेदनबाट खुलेको छ। विद्यालयमा घेराबेरा निर्माणका लागि रकम छुट्याइएको तथ्य प्रधान अध्यापक र स्थानीय बासिन्दाहरूलाई समेत जानकारी नभएको समेत प्रतिवेदनमा उल्लेख छ। बालबालिकाका बालबालिकाका विद्यालयमा सुरक्षित रहुन् भनेर घेराबेरा लगाउने योजना राखिएको थियो।
नेपाल राष्ट्र ब्याङ्कबाट सार्वजनिक मौद्रिक नीतिप्रति पूर्व अर्थमन्त्रीहरूले मिश्रित टिप्पणी गरेका छन्। AP1को प्रश्नमा आज पूर्व अर्थमन्त्रीहरूले चालु वर्षका लागि राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीतिप्रति फरक प्रतिक्रिया दिएका हुन्। नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मौद्रिक नीति समय सापेक्ष र राम्रो रहेको धारणा व्यक्त गर्नुभएको छ। प्रस्तुत मौद्रिक नीति तरलता व्यवस्थापन गर्दै शोधनान्तर घाटा र व्यापार घाटा कम गर्न सहयोगी हुने महतले बताउनुभयो।
समस्या छ, तरलताको अभाव छ, त्यसलाई अलिकति सुधार्न गर्नको लागि केही सुधारहरू गर्नुभएको छ। अब यो चाहिँ नै अर्को के भने ब्याङ्कहरूको मर्जर पनि मैले पहिलेदेखि भनेको थिएँ, यो जबरजस्ती मर्जर गर्ने होइन, इन्सेन्टिभाइज गर्नुपर्छ, प्रेरित गर्नुपर्छ, भोलुन्टरी रूपमा मर्जर गरौँ, त्यसको लागि सरकारले केही यो चाहिँ नि राष्ट्र ब्याङ्कले केही सुविधाहरूको घोषणा गरोस् भनेको थियो, त्यसतर्फ पनि केही काम भएको छ। त्यसकारण समग्र रूपमा चाहिँ नि यो सकारात्मक नै छ।
तर अर्का पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले भने मौद्रिक नीति परम्परागत तरिकाले आएको भन्दै उत्पादनमूलक क्षेत्रको विकासका लागि ब्याङ्क ब्याजदर कम गर्नेतर्फ ध्यान नपुगेको बताउनुभयो।
वित्तीय साक्षरताको लागि र वित्तीय पहुँचको लागि र खास गरी यो लगानीको वातावरण निर्माणको लागि चाहिँ यसले अलिकति भूमिका खेल्नु पर्थ्यो जस्तो मलाई लाग्दछ। लगानीको रकम पर्याप्तता र चाहिँ ब्याज दरमा अलिकति न्यूनता, त्यो दुईटाको आशा चाहिँ अहिले उद्योगिक व्यवसाय क्षेत्रबाट भएको थियो, त्यो चाहिँ त्यति मात्रामा चाहिँ सम्बोधन हुन सकेन।
मंगलबार राष्ट्र ब्याङ्कले चालु वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको थियो। विस्तारकारी मौद्रिक नीतिले शोधनान्तर घाटा अझ बढाउने टिप्पणी विज्ञहरूले गर्दै आएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले विद्युत नियमन आयोगलाई विद्युत प्राधिकरण भन्दा भिन्न संस्थाको रूपमा विकास गर्न लागि बताउनु भएको छ। सामुदायिक विद्युत उपभोक्ता महासंघले आज ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री पुनले नयाँ ऐन मार्फत प्राधिकरण र नियमन आयोगको छुट्टा छुट्टै सञ्चालन गर्न लागि जानकारी दिनुभयो।
प्राइभेट सेक्टर पनि विद्युत उत्पादनमा अगाडि आएको छ। त्यसै गरी चाहिँ सामुदायिक संस्थाहरू वितरणमा अगाडि आएको छ। यसलाई नियमन गर्नलाई, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि र चाहिँ एउटा सकारात्मक खालको र एउटा चाहिँ समान ग्राउन्डमा बसेर प्रतिस्पर्धा गराउनको लागि पनि नियमन आयोग हामीलाई जरुरी छ।
कार्यक्रममा सामुदायिक विद्युत उपभोक्ता महासंघका अध्यक्ष नारायण गेवालीले विद्युत विस्तारको क्षेत्रमा छोटो अवधिमै सामुदायिक क्षेत्रको भूमिका प्रभावकारी देखिएको दावी गर्नुभयो।
सामुदायिक वितरण कार्यक्रमले 15 वर्षको अवधि पुरा गरेको छ। यस अवधिमा 53 जिल्लाका 290 सामुदायिक संस्थाहरू मार्फत 5 लाखभन्दा बढी घरमा विद्युतको सेवा पुगेको छ भने निर्माणको चरणमा रहेका आयोजना सम्पन्न हुँदा थप 2 लाख घरमा विद्युत सेवा विस्तार हुने भएको छ।
कार्यक्रममा वक्ताहरूले सरकारले राज्य पुनर्संरचनाको मर्म अनुसार सामुदायिक क्षेत्रमा आवश्यक ऐन निर्माण गर्न नसक्दा काम गर्न कठिन भएको बताएका थिए। एपी न्युज टाइममा ब्रेक।
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, pure OPC.
नमस्ते जेठान।
कता हो?
तपाईँको बहिनीले घर बनाउने भन्छन्, कुन सिमेन्टले बनाउँदा ठिक होला जेठान?
प्युठान सिमेन्टले। प्युठान।
प्युठान हस् त।
गएँ है।
जेठानले प्युठान भनेर हुन्छ? इन्जिनियरले सोध्नुपर्छ।
विश्वविख्यात जर्मनको VRM technology प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्।
ए, सबैले के भने त ज्वाइँ?
सबैले प्युठानै भने जेठान।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार।
नेपालको परराष्ट्र नीति र कार्यान्वयनको अवस्था कमजोर हुनुमा आन्तरिक व्यवस्थापनको अभाव जिम्मेवार रहेको टिप्पणी जानकारहरूले गरेका छन्। राजदूत नियुक्तिमा समेत राजनीतिक भागबण्डा गरिनुले मुलुकको छविमाथि नै प्रश्न उठ्ने गरेको उनीहरूको ठहर छ।
नेपालमा परराष्ट्र मामिलामा देखिने व्यवहारबारे चौतर्फी प्रश्न उठ्ने गरेको छ। राजनीतिक भागबण्डामा हुने कूटनीतिक पदको नियुक्ति र विदेश मामिलामा समेत एकमत नहुने राजनीतिक दलहरूका कारण देशको छवि बिग्रिएको जानकारहरू बताउँछन्। नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गतकै सेवामा वर्षौं बिताएका कूटनीतिज्ञ डाक्टर मदनकुमार भट्टराईले परराष्ट्रका पात्रहरू भन्ने पुस्तक मार्फत देशको कूटनीतिक सबलता र दुर्बलताबारे चिरफार गरेका छन्। शनिबार एक कार्यक्रमका बीच डाक्टर भट्टराईको पुस्तक लोकार्पण गरियो। पुस्तक विमोचनका क्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले देशको परराष्ट्र मामिला आन्तरिक मामिलाकै विस्तार भए पनि आन्तरिक मामिला व्यवस्थापनमा देखिने समस्याले परराष्ट्रको व्यवहार समेत प्रभावकारी हुन नसकेको टिप्पणी गरे।
हामीले चाहिँ यो कुटनीति भनेको राम्रो भाषामा ढाँटेपाटे कुरा गर्ने होइन नि। कुटनीति भनेको देशको वास्तविकतालाई प्रभावकारी ढङ्गले, कन्भिन्सिङ ढङ्गले प्रस्तुत गर्ने हो र त्यसको भरपुर लाभ दिने हो। त्यसले त बुझिदिनु पर्यो नि। हाम्रो चाहिँ यहाँ देशकै भए तापनि राम्रो भाषामा मिलाएर भनिदिउँ न भन्ने किसिमको हामीले कुटनीतिक अपेक्षा राखेको भए हामी गलत छौँ। मैले शिव भने मैले यो जुन भनिरहेको छु, म मदनजीको किताबबाटै भनेको छु कि यो गृह नीति, परराष्ट्र नीति भनेको गृह नीतिकै विस्तारित रूप, यो थ्योरी is rightly shed.
कार्यक्रममा कूटनीतिक मामिलाकी जानकार डाक्टर रिता थापाले नेपाली कूटनीतिक क्षेत्रमा महिलाको भूमिका न्यूनीकरण गरिनु पनि देशकै प्रस्तुति कमजोर हुनुको कारण रहेको जिकिर गरिन्।
31वटा दूतावासहरू छन्, म गलत पनि हुन सक्छु, मलाई करेक्ट गर्नुहोस् है। केवल महिला केवल दुईवटा मात्रै हुनुहुन्छ, एउटा सायद जापानमा, एउटा पाकिस्तानमा। अहिले हालै एउटा महिला दावा फुटी सिफारिस भएकी छन् स्पेनका लागि। परराष्ट्रमा यति ठुलो लैङ्गिक असमानता, आज समृद्धिको नारा बोकेको नेपालको लागि यो राम्रो हो त?
पूर्व कूटनीतिज्ञ परराष्ट्र मामिला विज्ञ शङ्कर शर्माले नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध अन्यलमा रहनु विडम्बनापूर्ण भएको टिप्पणी गर्दै भट्टराईको पुस्तकले यसबारे खुलेर उल्लेख गरेको बताए।
अब पछिल्लो समयमा परराष्ट्रको जिम्मेवारी उहाँले लेख्नु पनि भएको छ, जसरी पहिला प्रबुद्ध शिक्षित र कला पारखी मान्छेहरूलाई दिइन्थ्यो, त्यो अहिलेको जिम्मेवारी चाहिँ जुनसुकैलाई दिन थालियो। त्यो मात्रै होइन, अब राजदूतहरू, महावाणिज्य दूतहरूलाई पनि त्यस्तै किसिमले एडहक किसिमले नियुक्ति दिन थालियो भन्नुभएको छ, जुन एकदम कुरा ठिक हो।
आफ्नो पुस्तकमाथि उठेका प्रश्नहरूको जवाफमा लेखक डाक्टर भट्टराईको जवाफ यस्तो थियो।
वक्ताहरू म चाहिँ निराश हुनु पर्दै पर्दैन भन्ने मलाई थाहा थियो, किनभने उहाँहरूले साहित्य गर्नुभएको छ अहिले पनि, र उहाँहरूको जुन टिप्पणी आइसक्यो त्यसबाट म साह्रै लाभान्वित भएको छु। म केही कुराहरू भन्छु।
परराष्ट्रका पात्रहरूमा नेपाली कूटनीतिका प्रमुख प्रवृत्ति र पात्रबारे विस्तृत रूपमा विवेचना गरिएको छ। विकास श्रेष्ठ, कूटनीतिक ब्युरो।
अमेरिकाको सर्वोच्च अदालतले मुलुकको दक्षिणी सीमामा पर्खाल निर्माणका लागि रक्षा मन्त्रालयले छुट्याएको बजेट खर्च गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुमति दिएको छ। क्यालिफोर्निया स्थित सङ्घीय न्यायाधीशले बजेट रोक्न गरेको प्रयासलाई अदालतले 4 विरुद्ध 5ले अनुमोदन गरेको हो। क्यालिफोर्नियाको अदालतले भने पर्खाल निर्माणका लागि कङ्ग्रेसले पेन्टागनलाई दिएको रकम प्रयोग गर्न नसक्ने तर्क गरेको थियो। पर्खाल निर्माण गर्न यसअघि रक्षा मन्त्रालय पेन्टागनले 2 अर्ब 50 करोड डलर विनियोजन गरेको थियो। अमेरिका र मेक्सिको छुट्याउने पर्खाल निर्माण राष्ट्रपति ट्रम्पको सन् 2016 को चुनावी अभियानको प्रमुख प्रतिबद्धता समेत रहेको थियो। विपक्षी डेमोक्राट्सहरूले यसप्रति विरोध जनाउँदै आएका छन्। विनियोजित रकम क्यालिफोर्निया, अरिजोना, र न्यू मेक्सिको राज्यको पर्खाल परियोजनामा प्रयोग हुने बताइएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले तल्लो अदालतको निर्णय उल्टाउँदै सर्वोच्च अदालतले दिएको बजेट प्रयोगको अनुमतिलाई ठूलो जित भएको टिप्पणी गरेका छन्। ट्रम्पले दक्षिणी सीमाबाट बढ्दो आप्रवासी चाप रोक्न तथा राष्ट्रिय सुरक्षाको चासो रहेको पर्खाल निर्माण गर्न 6 अर्ब 70 करोड डलर आवश्यक रहेको भन्दै त्यसका लागि विशेष अधिकार भिटो प्रयोग गर्ने गरेका थिए। भिटो समेत प्रयोग गरेका थिए। यद्यपि 3200 किलोमिटर लामो पर्खाल निर्माण गर्न 23 अर्ब डलर चाहिने प्राविधिकहरूले बताएका छन्। यस्तै आप्रवासी नीतिमा कठोर बन्दै आएका ट्रम्पले आप्रवासीको प्रवाह नरोके कर वृद्धि गर्ने चेतावनी दिएपछि ग्वाटेमालाले होन्डुरस र एल साल्भाडोरबाट आउने मानिसलाई रोक्न सहमति जनाएको छ। फिलिपिन्समा गएको एकपछि अर्को भूकम्पमा परी कम्तीमा 6 जनाको ज्यान गएको छ। आज बिहान वाटनेस प्रान्तमा 5.4 र 5.9 रेक्टर स्केलका भूकम्प गएको सञ्चार माध्यमले जनाएका छन्। भूकम्पका कारण अन्य 60 जना मानिस घाइते भएको समाचारमा उल्लेख छ। भूकम्पको धक्काबाट घरका पर्खाल भत्किएपछि मानवीय क्षति भएको बताइएको छ। सुनामीको चेतावनी भने जारी गरिएको छैन। फिलिपिन्समा भूकम्पको उच्च जोखिममा रहेको मुलुकमध्ये पर्छ। दक्षिण कोरियाको ख्वाजु सहरको एक रात्रिकालीन क्लबमा भएको दुर्घटनामा कम्तीमा 2 जनाको मृत्यु भएको छ। क्लबभित्रको बाल्कोनी भत्किएपछि हताहती भएको समाचारमा जनाइएको छ। दुर्घटनामा अन्य 17 जना घाइते भएका छन्। घाइते हुनेमा America, New Zealand, Netherlands, Italy र ब्राजिलका वर्ल्ड स्विमिङ च्याम्पियन खेलाडी समेत रहेको दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। दुर्घटना हुँदा नाइट क्लबमा 370 भन्दा बढी मानिस रहेको बताइएको छ। बाल्कोनी अचानक भत्किनुको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग तोकिएकै समयमा आयोजना हुने बताउनु भएको छ। काठमाडौँमा आज भएको अन्तर्क्रियामा सदस्य सचिव सिलवालले 13औं सागको तयारीका लागि दशरथ रङ्गशाला र पोखरा रङ्गशालाको निर्माण कार्यमा चुनौती भए पनि तोकिएकै समयमा आगामी मङ्सिरमै आयोजना गरिने दावी गर्नुभएको हो। भदौमा हुनुपर्ने विश्वकप फुटबल छनौट खेलका लागि दशरथ रङ्गशाला तयार नहुने भएकाले त्यसअघि अवे खेलका लागि पहल गरिने सदस्य सचिव सिलवालले बताउनुभयो।
कि क्या हो भन्नेमा पुग्यो। अहिले मेरो चाहिँ ब्युरोक्रेसीलाई साग हुन्छ कि हुँदैन भनेर सोध्यो भने हुन्छ भन्नेमा छ। खेलाडीहरूलाई विश्वास थिएन। अहिले तपाईँ भन्नु एउटा खेलको बाहेक सबैको क्लोज क्याम्प भएको छ। मेरो यहाँ चाहना भदौ 19 गतेको एन्फाको फुटबल गर्ने यो एन्फा योसँग थियो, त्यो चाहिँ चाहना पुरा हुन सकेन। एन्फाले चिठी पठाइसकेको छ। रिक्वेस्ट के गरेको छु भने होम एन्ड अवेमा पहिला अवे खेलौँ, होम पछाडि नेपाल लिएर आउँ। इनकेस त्यो कुरो उनीहरूले एक्सेप्ट गरेनन् भने अर्को भेन्यू तयार बनाउँ र त्यसमा जाउँ भनेर मैले एन्फा अध्यक्षज्यूहरूसँग, एन्फा टिमसँग कुरा गरेको छु।
प्रतियोगितामा हुने सबै खेलको बन्द प्रशिक्षण सुरु भइसकेको उहाँको भनाइ थियो। यस्तै क्रिकेटको तयारीका लागि टोली विदेशमा प्रतियोगिता खेलिरहेको तथा अन्य खेलका खेलाडी पनि विदेशमा विशेष प्रशिक्षणमा रहेको उहाँले जानकारी दिनुभयो। सिंगापुरमा जारी आईसीसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको तेस्रो खेलमा नेपालले कुवेतलाई पराजित गरेको छ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको हो। कुवेतले दिएको 142 रनको मध्यम लक्ष्य नेपालले 15 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो, जससँग नेपालले ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनाएको छ। अब नेपालले भोलि आयोजक सिंगापुरसँग अन्तिम खेल खेल्नेछ। सिंगापुरलाई पराजित गरे नेपाल शीर्ष स्थानमा रहँदै ग्लोबल छनौटमा पुग्नेछ। नेपालको जितमा कप्तान पारस खड्काले कीर्तिमानी अर्धशतक बनाए। ओपनर समेत रहेका कप्तान पारसले 68 रनको अर्धशतकीय इनिङ्स खेले। 32 बलमा अर्धशतक बनाएका पारसले 11 चौका र 1 छक्का प्रहार गरे। यो सँगै कप्तान पारस टी20 अन्तर्राष्ट्रियमा 3 अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। यसअघि कप्तान पारसले नेदरल्यान्ड र मलेसिया विरुद्ध अर्धशतक बनाएका थिए। त्यस्तै शरद भेस्वाकरले अभिजित 38 रन जोड्दा उपकप्तान ज्ञानेन्द्र मल्लले 19 रन बनाए। दिपेन्द्र सिंह ऐरी 1 रनमा आउट हुँदा रोहित कुमार पौडेलले अभिजित 6 रन जोडे। कुवेतका मोहम्मद कासिफले 3 विकेट दिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कुवेतले पुरै विश्वभर खेल्दै 9 विकेट गुमाएर 141 रन बनाएको थियो। कुवेतका लागि कप्तान मोहम्मद कासिफले अभिजित रहँदै सर्वाधिक 49 रन बनाए। यस्तै आदनन इद्रेसले 25 तथा मोहम्मद आसलमले 23 रन बनाए। त्यसबाहेक रावेजा डी सिल्भाले 15 र बिलाल ताहिरले 13 रन जोडे। कुवेतलाई सस्तैमा रोक्न स्पिनर द्वय सन्दीप लामिछाने र बसन्त रेग्मीले 3-3 विकेट दिए। सन्दीपले 4 ओभरमा 21 रन खर्चे भने बसन्तले 20 रन खर्चे। यस्तै करण केसीले 2 तथा अविनाश बोहराले 1 विकेट दिए, जससँगै नेपाल तालिकाको दोस्रो स्थानमा समेत उक्लिएको छ। नेपालले 3 खेलबाट 4 अङ्क जोडेको छ भने कुवेत 4 खेलबाट 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ।
एपी न्युज टाइममा अब देशभरको मौसमी विवरण। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पर्यटन वर्षाको चर्चा अनुसार देखिएन तयारी। बढी पर्यटक आउने छिमेकी भन्दा पश्चिमा देशलाई महत्व, समस्या नरहेको पर्यटन बोर्डको दावी।
मन्त्रीकै पटक पटकको आश्वासनपछि पनि काठमाडौँमा सडकको दुरावस्था उस्तै, प्रयोगकर्तालाई शास्ति केन्द्रले नहेरेको स्थानीय जनप्रतिनिधिको गुनासो।
महोत्तरी डठौराका बाढी विस्थापितको भएन पुनर्स्थापना। सयौं परिवारको आश्रयस्थल बन्यो रेलमार्ग, राहत वितरणमा समेत भेदभावको गुनासो।
अमेरिकी सर्वोच्च अदालतले दियो दक्षिणी सीमामा पर्खाल लगाउन छुट्याएको बजेट खर्च गर्ने अनुमति, जित भएको राष्ट्रपति ट्रम्पको टिप्पणी।
र आइसिसी टी20 विश्वकप एसियाली छनौटमा नेपालद्वारा कुवेतमाथि 7 विकेटको जित, छनौटको सम्भावना बढ्यो, कप्तान पारसको कीर्तिमानी अर्धशतक। एपी न्युज टाइम सकियो।
यहाँहरूको समय शुभ रहोस्। एपी वान हेर्दै गर्नुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा।